नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी प्रदेश सरकारले ल्याएको नयाँ बजेट, प्रदेश सभामा पेश भएका विधेयक बारेको सामग्री, प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्रीहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा लुम्बिनी प्रदेश सभाको बैठक स्थगित भएको सम्बन्धी प्रसङ्ग। लुम्बिनी प्रदेश सभाको आगामी बैठक कार्तिक 8 गते बस्ने भएको छ। हाल जारी नवौं अधिवेशनको नवौं बैठक आगामी कार्तिक 8 गते दिनको 1 बजे बस्ने गरी तोकिएको प्रदेश सभा सचिवालयले जनाएको छ। गत असोज 20 गते नवौं अधिवेशनका छैटौं, सातौं र आठौं गरी लगातार तीनवटा बैठक एकै दिन सम्पन्न भएसँगै सभामुख पूर्णबहादुर घरतीले आगामी बैठक कार्तिक 8 गते सोमबार बस्ने सूचना प्रदेश सभामा जारी गर्नुभएको थियो। लामो समयपछि प्रदेश सभाको एकै दिन तीन पटक बसेको बैठकले चालु आर्थिक वर्षका लागि बजेट पारित गर्नुका साथै प्रदेश सभामा थाँती रहेका विभिन्न विधेयकहरू समेत पारित गरेको छ। साथै दर्ता भएर बसेका कतिपय विधेयकहरू प्रदेश सभा बैठकमा छलफलका लागि पेश गरिएका छन्। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2078-79 का लागि झण्डै 41 अर्बको अनुमानित बजेट विनियोजन गरेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रममा आधारित रहेर 40 अर्ब 95 करोड 97 लाख बराबरको बजेट विनियोजन गरेको छ। पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई विस्थापन गरी ल्याइएको नयाँ बजेटमा भौतिक पूर्वाधार विकास र समृद्धिको लक्ष्य हासिल गर्ने प्रभावकारी कार्यक्रमहरूलाई प्राथमिकता दिएको उल्लेख गरिएको छ।
प्रदेश सरकारका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले प्रदेश सभा बैठकमा बजेट प्रस्तुत गर्दै कुल बजेटको 33.31% चालुतर्फ र 54.87% पुँजीगत खर्चतर्फ विनियोजन गरिएको बताउनुभयो। मन्त्री खड्काका अनुसार बजेटको चालु खर्चतर्फ 13 अर्ब 64 करोड 57 लाख 10 हजार रुपैयाँ र पुँजीगत खर्चतर्फ 22 अर्ब 47 करोड 15 लाख रुपैयाँ रहेको छ। साथै 11.82% अर्थात् 4 अर्ब 84 करोड 23 लाख रुपैयाँ स्थानीय तहमा वित्तीय हस्तान्तरण शीर्षकका लागि विनियोजन गरिएको छ। पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई विस्थापन गरी ल्याइएको नयाँ बजेटमा भौतिक पूर्वाधार विकास र समृद्धिको लक्ष्य हासिल गर्ने प्रभावकारी कार्यक्रमहरूलाई प्राथमिकता दिइएको छ।
रु 40 अर्ब 95 करोड 97 लाख विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 13 अर्ब 64 करोड 57 लाख 10 हजार अर्थात् 33.31% र पुँजीगततर्फ रु 22 अर्ब 47 करोड 15 लाख 94 हजार अर्थात् 54.87% रहेको छ। स्थानीय तहमा वित्तीय हस्तान्तरणका लागि रु 4 अर्ब 84 करोड 23 लाख 96 हजार विनियोजन गरेको छु। कुल बजेटमा वित्तीय हस्तान्तरणको अंश 11.82% रहेको छ।
कोभिड महामारी नियन्त्रणका लागि आवश्यक प्रयास गर्ने, प्रदेशका 18 वर्ष मुनिका सबै बालबालिकाहरूलाई कोभिड विरुद्धको खोप व्यवस्था गर्ने, क्यान्सर, मृगौला र मुटु रोगीलाई 2 लाख रुपैयाँ उपलब्ध गराउने, प्रदेशको शैक्षिक गुणस्तर सुधार र भौतिक विकासका लागि मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम सञ्चालन गर्ने, कृषि र औद्योगिक कर्जा प्रवाहका लागि लुम्बिनी प्रदेश बैंक स्थापना गर्ने लगायतका कार्यक्रमहरू बजेटमा समाविष्ट गरिएका छन्।
निरन्तर रूपमा क्रमागत रूपमा गएका आयोजनाहरू, स्रोत सुनिश्चित गरेका आयोजनाहरू, हाम्रो प्रदेश गौरवका आयोजनाहरू र हाम्रो प्रदेशको समृद्धिको निम्ति अगाडि बढाउनको निम्ति गरिएका जुन उचित आयोजनाहरू हुन्, ती आयोजनाहरूलाई हामीले विकास निर्माणको हिसाबले निरन्तरता नै दिएका छौँ।
बजेटबारे प्रदेशसभामा सम्बोधन गर्दै मुख्यमन्त्री कुलप्रसाद केसीले वर्तमान सरकारले तय गरेको समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई साकार पार्ने उद्देश्यले नयाँ बजेट ल्याइएको बताउनुभयो। प्रदेशको समृद्धिको लागि बजेटले कृषि, पर्यटन, उद्योग क्षेत्रको विकास र व्यापार प्रवर्धनका साथै आधारभूत स्वास्थ्य सेवा र गुणस्तरीय शिक्षालाई प्रवर्धन गर्ने लक्ष्यका साथ बजेट आएको उहाँले बताउनुभयो।
सरकारलाई यो अवसर प्राप्त भयो। सभामुख मार्फत म यो जानकारी गराउँदै के भन्न चाहन्छु भने हामीले जति सक्छौँ दुई तिनवटा कुरा यो सरकारबाट हुने छैन। लोकतन्त्रलाई धराप पार्ने काममा कहीँ पनि कम्प्रोमाइज गर्दैन। यसले विधि र पद्धतिको पालना गर्ने कुरा, संविधानको अक्षरश पालना गर्ने कुरालाई कहीँ पनि बिराउने छैन र यसले आफ्नो यो मुलुकको सङ्घीयताको मोडेल धरापमा परेको बेलामा सङ्घात्मक स्वरूपलाई स्थापित गर्ने मूल्यबाट विचलित हुँदैन। यो प्रतिबद्धता सभामुख मार्फत यो सम्मानित सदन यही सम्मानपूर्वक अगाडि जाओस्। हजारौँ नारा र जुलुसले होइन कि प्रक्रिया, पद्धति र विधिसम्मत हामीले नै पास गरेको, पारित गरेको प्रदेश सभाका ऐन र कानुनको विधि परिधिभित्रमा अगाडि बढेर जानेछ।
लुम्बिनी प्रदेश सरकारले हालै ल्याएको बजेट योजना र सार्वजनिक खर्चलाई प्रभावकारी बनाउने नीति अवलम्बन गरेको छ। बजेट विनियोजन कुशलता, कार्यान्वयन दक्षता र वित्तीय अनुशासन कायम गर्दै मध्यकालीन खर्चलाई विद्युतीय प्रणालीमा विकास गरिने भएको छ। प्रदेशका जनताले विकास र परिवर्तनको प्रत्यक्ष अनुभूति गर्ने किसिमले बजेट विनियोजन गरिएको दावी प्रदेश सरकारले गरेको छ।
लामो समयपछि बसेको लुम्बिनी प्रदेश सभा बैठकमा विभिन्न विधेयकहरू पेश भएका छन्। प्रतिपक्षी दल नेकपा एमालेको विरोधका कारण धेरै लामो समयदेखि अवरुद्ध हुँदै आएको प्रदेश सभाको बैठक बुधबार बसेको थियो। बैठकमा सभामुख पूर्णबहादुर घरतीले विरोधकै बीच विधेयकहरू पेश गर्नुभएको छ।
विगत लामो समयदेखि प्रदेशसभामा दर्ता भएर बसेको प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078, प्रदेश पदक ऐन 2076लाई संशोधन गर्न बनेको प्रतिवेदन सहितको विधेयक 2078 र प्रदेश वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सभामुख घर्तीले बैठकमा पेश गर्नुभएको हो।
यो बैठकमा भने मैले मान्य सदस्यहरूलाई प्रदेश सभामा बजेटका प्रक्रियाको बारेमा सभामुखको
संसदमा विपक्षी दल नेकपा एमालेका सदस्यहरूको नाराबाजी र विरोधका बीच सभामुखले ती विधेयकहरू संसद बैठकमा पेश गर्नुभएको थियो।
मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 2 बमोजिम प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 माथि सैद्धान्तिक छलफल हुने प्रावधान रहे तापनि तोकिएको समयसम्म सचिवालयमा कुनै पनि बोल्ने मान्य सदस्यहरूको नाम प्राप्त नभएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 110 को उपनियम 1 बमोजिम सामान्य छलफल समाप्त भएको 72 घण्टाभित्र संशोधनको सूचना सचिवलाई दिनुपर्ने प्रावधान रहे तापनि प्रदेशको नाम सुधार तथा प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 को सन्दर्भमा विधेयकमा संशोधनको सूचना दिने प्रक्रिया अन्तर्गत कायम भएको 72 घण्टा समयावधिलाई 4 घण्टा कायम गर्नको लागि नियमावलीको नियम 110 को उपनियम 1 निलम्बन गर्नुपर्ने आवश्यकता देखिएकोले प्रदेशसभा नियमावली 2074 को नियम 212 बमोजिम मान्य सदस्य श्री निर्मला छेत्रीलाई प्रदेशसभामा विचाराधीन रहेको प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 को संशोधनको सूचना दिने प्रयोजनको लागि प्रदेशसभा नियमावली 2074 को नियम 110 को उपनियम 1 बमोजिमको 72 घण्टा समयावधिले 4 घण्टा कायम हुने गरी निलम्बन गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
साथै सभामुख घर्तीले प्रदेश सरकारका तर्फबाट प्रस्तुत गरिएको बजेट खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078लाई सभामा पेश गर्दै निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। बुधबारको पहिलो बैठकमा नाराबाजी गर्दै विरोधमा उत्रिएको विपक्षी दलका सदस्यहरूले दोस्रो र तेस्रो बैठक भने बहिष्कार गरेका थिए। बहिष्कारकै बीच विधेयक प्रस्तावहरू प्रदेशसभाको नियमावली बमोजिम बैठकको बहुमतबाट पारित गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ।
मान्य सदस्यहरू, प्रदेशसभा नियमावली 2074 को नियम 121 अनुसार समितिको प्रतिवेदन प्रस्तुत भएपछि प्रतिवेदन सहितको विधेयकमाथि छलफल, संशोधन वा पुनः समितिमा फिर्ता पठाउने प्रावधान रहे तापनि सम्बन्धित समितिमा सर्वसम्मत निर्णय हुनुको साथै अर्को प्रस्ताव सचिवालयमा दर्ता नभएको जानकारी गराउँदै अब म प्रदेश नम्बर 5 प्रदेश पदक ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन प्रदेश नम्बर 5 प्रदेश पदक ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश नम्बर 5 प्रदेश पदक ऐन 2076 संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन सर्वसमितिले प्रदेश नम्बर 5 प्रदेश पदक ऐन 2076 संशोधन गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु।
आफ्नो नेतृत्वको सरकार सत्ताबाट बाहिरिएसँगै लगातार प्रदेश संसद बैठक अवरुद्ध गर्दै आएको प्रतिपक्षी दल एमाले बुधबारको बजेट प्रस्तुतिलाई भने अवरोध नगरेर बहिष्कार मात्र गरेको थियो।
10 वटै चल्न दिन्न र कुनै पनि हालतले जबसम्म यो अनुशासनहीन सदस्यहरूलाई कारवाहीको कुरा उहाँले सदनमा सुनाउनुहुन्न त्यति बेलासम्म हामीले सदन चल्न दिन्न।
वर्तमान सरकार गठन भएदेखि नै संसद बैठक अवरोध गर्दै आएको एमाले आफ्नो पार्टीले कारवाही गरेका सदस्यद्वय विमला कुमारी ओली र अजय बहादुर शाहीलाई सभामुखले पदमुक्त गरेको सूचना जारी नगर्दासम्म सदन चल्न नदिने अडान एमाले लिएको छ।
मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 2 बमोजिम प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2074 बारे सैद्धान्तिक छलफलको प्रावधान
कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग गरिएको कुराकानीको पालो। आजको अङ्कमा कपिलवस्तु जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 को कबाट निर्वाचित प्रदेशसभा सदस्य अर्जुन कुमार केसीसँग कुराकानी गर्दैछौँ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेबाट निर्वाचित केसीले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गर्नुभएका प्रतिबद्धताहरू पूरा गर्न आफू प्रतिबद्ध भएर लागिरहेको बताउनु भएको छ। 2074 सालमा प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएका केसीले आफ्नो निर्वाचन क्षेत्रमा शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, सिँचाइ, कृषि लगायतका क्षेत्रमा उल्लेखनीय कार्यहरू गरेको बताउनु भएको छ। प्रस्तुत छ रूपन्देही स्थित हाम्रा संवाददाता हरिश ढकालसँग गरिएको कुराकानीको सम्पादित अंश।
अब प्रदेशको स्थापना भएको सुरुकै वर्ष हामीले 74-75 को आर्थिक वर्षमा हामीले केही गर्न पाएनौँ। सुन्नुहोस् है, 74 साल फागुनको मलाई लाग्छ 20 गते हाम्रो शपथ ग्रहण भयो। पूर्वाधार केही पनि थिएन। 74-75 आर्थिक वर्ष जिरोमा गयो। हामीले 20 लाख रुपियाँ बजेट छुट्याएका थियौँ, केही गर्न सकेनौँ। 75-76 कार्यालय व्यवस्थापन, प्राविधिक कार्यालयहरू व्यवस्थापन, मन्त्रालय व्यवस्थापन गर्दा गर्दै फागुन चैतमा हामीले निर्माण सम्बन्धी पहिलो टेन्डर निकाले हो फागुन चैतमा। पछि कति काम भयो यो पूर्वाधार यसको अफिसै सेटअप गर्न टाइम लाग्यो प्रदेश सरकारलाई। अलिकति काम गरियो। 76-77मा अलिकति कामहरू भए, 70-78मा कामहरू भए। कस्ता भन्दा एउटा आरटिओ सडक भन्ने छ कृष्णनगरदेखि त्यो सडक शिवगढी हुँदै विजयनगर गाउँपालिका हुँदै शिवरा नगरपालिका आउँछ। कृष्णनगर नगरपालिका बोर्डरदेखि कृष्णनगर नगरपालिका विजयनगर गाउँपालिका हुँदै शिवरा नगरपालिका आउने सडक, त्यो आरटिओ सडक भनेको 2015 सालमा ग्राभल भएको सडक हो। त्यो 15 सालको ग्राभल सडक 15 सालदेखि अहिलेसम्म 8 किलोमिटर बनाएको थियो। त्यो बाँकी 12 किलोमिटर 20 करोड प्रदेशको पहिलो ठुलो बजेट लगाएर त्यो सम्पन्न भयो। अनि कृष्णनगर जाने बाटोबाट एउटा त्यो पारी आरटिओ जाने शिवरा नगरपालिका र विजयनगर गाउँपालिका जोड्ने एकदम महत्त्वपूर्ण बाटो, पूर्व पश्चिम फैलिएको बाटो, यो लिङ्क रोड र हुला त्यो आरटिओ रोड जोड्ने बाटो अहिले कम्प्लिट हुँदैछ, ठेका भइसक्यो। अहिले अब मलाई लाग्छ सायद कम्प्लिट अब अन्तिम अवस्थामा छ। त्यसपछि हुलाकीबाट बोर्डर जोड्ने बाटोको 20 करोड ठेका भएको छ, काम सुरु भएको छ। यहीँ राजमार्गबाट हुलाकीसम्मको एउटा अर्को मेरै निर्वाचन क्षेत्रको छेउमा 22 करोड ठेका भएको छ, त्यो काम सुरु भइसकेको छ होइन। यस्तै साना साना काम योजनाहरू, ठुला योजनाहरू बहुवर्षीय पनि छन्। साना कैयौँ 1 करोड, 1.25 करोड, 1.5 करोड, 50 लाखसम्मका योजनाहरू, थुप्रै योजनाहरू भएको छन्। सडक पूर्वाधारको सवालमा साना दुईवटा वार्डहरू जोड्ने, दुईवटा स्थानीय तह जोड्ने होइन। अब अलिकति रणनीतिक महत्त्वका सडकहरूमा प्रदेश सरकारले अलि पैसा लगायो, काम भए। सडकमा मात्रै काम भएनन्। तपाईँले शिक्षा वास्तवमा प्रदेश सरकारको एउटा संवैधानिक हिसाबले प्रदेशको मातहतभित्र नपर्ने, 1 देखि 12 सम्मको पर्दैन। तथापि हामीले नै जोडबल गरेर कैयौँ विद्यालयहरूमा 4 कोठी भवन बनायौँ, कम्पाउन्ड वालहरू बनायौँ, टोयलेटहरू बनायौँ, मुस्लिमहरूका मद्रसाहरूमा लगानी गऱ्यौँ होइन, मुस्लिम छात्रावासहरू बनायौँ, विज्ञान प्रयोगशालाहरू बने। धेरै ठाउँमा धेरै ठाउँमा धेरै विद्यालयहरूका पूर्वाधारमा प्रदेश सरकारले लगानी गर्यो।
अब स्वास्थ्यमा तपाईँले वास्तवमा प्रदेश सरकारको काम जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला अस्पताल मात्रै हो। अरू अस्पताल त वास्तवमा स्थानीय तहकै मातहतमा आउँछन्। तथापि प्रदेश सरकारले यो कोभिडको बेला, कोभिडभन्दा पहिले स्थानीय स्वास्थ्य चौकीहरूमा स्वास्थ्य उपकरणहरू, बेडहरू, सुत्केरी गराउने अब बर्थिङ सेन्टरहरूलाई सामग्री सहयोग गर्ने विभिन्न किसिमका कार्यक्रमहरू गर्यो र मलाई लाग्छ 5 नम्बर प्रदेशका कहीँ धेरै स्वास्थ्य संस्थाहरू अहिले बर्थिङ सेन्टरमा परिणत भएका छन्, सामान्य औषधि उपचार गर्न सक्ने हैसियतमा पुगेका छन् स्वास्थ्यको क्षेत्रमा। कृषिको क्षेत्रमा भन्नुहुन्छ भने वास्तवमा 5 नम्बर प्रदेशले यो देशको नमुना कृषि कार्यक्रम सुरु गरेको थियो। 74-75मा भएन, 75-76देखि 77-78सम्म जतिले अनुदान पाए। हिजो के थियो भन्दा अनुदान भनेको अब झोलामा कागज बोकेर हिँड्ने, काम फिल्डमा केही पनि नगर्ने एउटा प्रोक्सी ग्रुपले अनुदान लिन्थ्यो भने अहिले गाउँ गाउँका सयौँ मेरै निर्वाचन क्षेत्रका मलाई लाग्छ 500 भन्दा बढी किसानहरूले 20,000देखि 3 करोडसम्मका, 20,000का साना ती जोत्ने औजारदेखि 3-4 करोडसम्मका कोल्ड स्टोरसम्मका कैयौँ सहुलियतपूर्ण मतलब कृषि अनुदानहरू पाउनु भएको छ। कृषिमा माछा मेरो निर्वाचन क्षेत्रमा करिब करिब माछामा हामी आत्मनिर्भर अवस्थामा पुगेका छौँ। माछामा मेरो पशुपालनमा अब अहिले यति पशुपालन कृषकहरू विदेशबाट फर्केर आउनुभएका दाजुभाइहरू होइन, तपाईँले हेर्नुभयो भने प्रत्येक गाउँमा तपाईँले कहीँ न कहीँ पशुपालक कृषकहरू भेट्नुहुन्छ।
पशुपालनको के छ?
एकदमै लार्ज स्केलमा, बहुत ठुलो स्केलमा हजारौँ पशु पाल्ने अवस्था छैन, तर 20-50वटा, 10-15-20वटा भैँसी पाल्ने, 10-15वटा गाई पाल्ने होइन, अनि अलिकति बाख्राहरूमा सपोर्ट पाएको बाख्रा पाल्ने व्यवसायी बन्दै गरेका, किनभने यो व्यवसायी हुन बडा समस्या छ।
व्यावसायिक बन्दै गरेका।
हामीसँग दक्ष प्राविधिक छैन। पशुपालनमा अलिकति दक्षता जरुरी रहेछ कि यो अरू जस्तो तरकारी खेती अथवा खेती जस्तो गरे जस्तो झ्याप्पै उमार्ने, सर्लक्क लगाएर बेच्ने हुँदो रहेछ। किनभने यसमा एउटा भैँसी नोक्सान भयो भने 1.5 लाखको नोक्सान हुन्छ। तथापि बिमा छ, अब सानोतिना अनुदान छन्। अब पशुपालनहरूलाई जस्तै विजयनगर गाउँपालिकामा एउटा यादवहरूको बस्ती छ, त्यहाँ धेरै परम्परागत रूपमा भैँसी पाल्ने, भैँसी पालेर उहाँहरूले खुवा, भैँसी दुध नबिकेर खुवा बनाउनुहुन्थ्यो, अनि त्यो खुवा इन्डियाको बजारमा बेच्नुहुन्थ्यो होइन। अनि त्यो प्रदेश सरकारको आँखा त्यहाँ पऱ्यो। प्रदेश सरकार र स्थानीय तहको लगभग 3 करोडको सहभागितामा ती कृषकको पनि सहभागिता, प्रदेश स्थानीय तह र कृषकको सहभागितामा एउटा गाउँमा 52-55 घर कृषक पशुपालक कृषकहरूलाई उनीहरूको नस्ल सुधार, गोठ सुधार, उहाँहरूले बनाउने खुवाको होइन स्तर सुधार, त्यो भण्डारण, यी सबै कुरामा प्रदेश सरकारले लगानी गर्यो। त्यसको रिजल्ट आइरहेछ। किनभने पशुपालनमा अलिकति हामी पछाडि नै रहेछौँ। हामीले धेरै कोसिस गऱ्यौँ, बाख्रा पालनमा हामी चाहे जति सफल हुन सकिरहेको छैनौँ अझै पनि। किनभने बाख्रा यो अत्यन्त छिटो मर्ने पशु पनि आज रोगला भोलि मरिहाल्ने, ठुला ठुला 1.5-1.5 लाख 2-2 लाखका भैँसी छन्, गाई छन्। अब एकदम दक्ष प्राविधिक छैन, प्राविधिकको कमी नै छ, किसानहरूले सबै जान्नुहुन्न, अनि त्यसले अलिक ठुलो समस्या रहेछ। अनि कहिलेकाहीँ बजारको हजुर तरकारीमा हामीले सोचे जस्तो भएको छैन।
तरकारीमा त राम्रो छ नि त्यो क्षेत्र, तरकारीमा त राम्रो छ।
तरकारीमा हामी प्याजमा आत्मनिर्भर हुन सकेनौँ, लसुनमै आत्मनिर्भर हुन सकेनौँ। जबकि प्रदेश सरकारले प्रत्येक वर्ष त्यो 3 वर्षसम्म, अब अहिलेको बजेटमा के गर्छ मलाई थाहा छैन, यो अघिल्लो बजेटसम्म एउटा मिसन कार्यक्रम चलाएको थियो। लसुन खेती गर्ने 1.5 बिघाभन्दा 5 कट्ठा 6 कट्ठा गर्नेलाई दिएर साध्य हुन्न, 1.5 बिघाभन्दा बढी 1.5 बिघासम्म गर्ने कृषकलाई 1 लाख रुपियाँ अनुदान, चाहे तपाईँले लसुन गर्नुहोस्, चाहे प्याज गर्नुहोस्, चाहे अदुवा खेती गर्नुहोस्, यो खेतीहरूमा एकमुष्ट अनुदान थियो। सयौँ किसानहरूले मेरो निर्वाचन क्षेत्रमा पाउनु भएको छ। मेरो निर्वाचन क्षेत्रमा मधेसी समुदाय, थारू समुदाय होइन भएको हुनाले कृषिमा अत्यन्त अब जाँगर गर्ने समुदाय छ।
कृषिको विकासको लागि सिँचाइको नै आवश्यक पर्छ नि, त्यो सिँचाइका कार्यक्रमहरू कतिको लैजान सफल हुनुभयो?
सबभन्दा प्रमुख कुरो, बहुत राम्रो कुरो गर्नुभयो। कृषि हेर्नुहोस्, धान खेतीको लागि सिँचाइ सबभन्दा प्रमुख रहेछ। अहिलेको खेती हेर्नुहोस्, अहिलेको खेती डाँडा काँडा सबै ठाउँमा यति धान छ, जस्तै खाद त पोहोर जस्तै खादको अभाव त थियो नि, तर त्यो मान्छेले खादै हाल्न नपरे पनि खादै हाल्नु भएन, तर धान लटम फलेको छ। मतलब कि एकदम चाहिने बेला पानी आयो। त्यो त कृषिको लागि खेती, अब कृषिमा धान खेतीको लागि पानीको सबैभन्दा प्रमुख रोल हुन्छ। पानीमा कपिलवस्तु अत्यन्त पछाडि छ।
हामीसँग ठुला नदीनाला छैनन् छेउमा। हामीले जलाशयका पानीहरू प्रयोग गर्ने गरेर पोखरी संरक्षणको नीति सरकारले ल्यायो। पोखरीमा पोखरी जलाशय संरक्षण नीति, ती जलाशयहरू प्रशस्त जलाशय छन् हाम्रा क्षेत्रमा। ऊ जमानामा परापूर्वकालमा मतलब किसानहरूले बनाएका, त्यो भैँसीलाई पानी खुवाउन बनाएको होस् या पम्पसेट लाएर तान्न बनाएको होस्, जे उद्देश्यका लागि बनाएको भए पनि प्रशस्त जलाशयहरू छन्। ती जलाशयहरूलाई मर्मत गर्ने, त्यहाँ पानी स्टोरेज गर्ने गरी धेरै जलाशयमा पैसा लगानी गऱ्यौँ हामीले। मेरै निर्वाचन क्षेत्रमा मलाई लाग्छ 10-15वटामा हामीले निर्वाचन के अरे जलाशय मर्मत, त्यसको सुदृढीकरण, सुन्दरीकरणमा पैसा लगानी गऱ्यौँ। भनेपछि प्रत्येक सबै ठाउँ त्यो भएको छ। र रह्यो ठुलो सतह सिँचाइ, हामी कहाँ बोरिङहरू छन्, डिप बोरिङ छन्, सतह साना ट्युबवेलहरू छन्, सिँचाइको छ, तर त्यसले पर्याप्त हुँदैन। हेर्नुहोस्, धेरै बोरिङ छन्, थुप्रै डिप बोरिङ छन्, सतह यिनी साना ट्युबवेल त हजारौँको सङ्ख्यामा होला, प्रत्येक खेतमा ट्युबवेल छन्, तर त्यो बिजुली चाहियो या डिजल चाहियो, अलिक खर्च बढ्छ। सतह सिँचाइको लागि हामीसँग एउटा मात्रै विकल्प हो, त्यो नौमुरे जलाशययुक्त आयोजना। 3 वर्षे नेकपाको यो शासनकाल, प्रधानमन्त्री केपी ओलीको यो 3 वर्षे शासनकालमा एउटा लन्चै नभएको भनौँ न, एक किसिमले ठेकैमा नगएको भनेको नौमुरे जलाशययुक्त आयोजना हो र त्यो सबैभन्दा महत्त्वपूर्ण आयोजना हो। त्यो आयोजनाको लागि माननीय टोपबहादुर रायमाझी जलस्रोत मन्त्री हुँदा लामातालमा अफिसै खडा भएको छ। त्यसको आजसम्म डिपिआर भएर रहेछ। अब ऊ त्यही हुलाकी सडक, मैले भने हुलाकी सडक जस्तै नौमुरेको नाममा ठुलो राजनीति हुन्छ कपिलवस्तुमा, विशेष गरेर कपिलवस्तु पश्चिमी क्षेत्रमा। मलाई जिताउनुहोस्, म नौमुरे ल्याउँछु भन्ने धेरै नेताहरूले त्यो जितेर सङ्घीय सांसद हुनुभयो। 20औँ वर्षदेखि तपाईँ के बुझ्नुहोस् भने 1970देखि, सन् 1970देखि नौमुरेको चर्चा सुरु भएको, अहिलेसम्म यो 3 वर्ष अगाडिसम्म त्यसको डिपिआर भएर रहेछ, खालि पूर्व सम्भाव्यता अध्ययन मात्रै भएर रहेछ। ती सम्भाव्यता अध्ययन भन्दै पैसा खर्च गर्ने परिपाटी रहेछ। अहिले त्यो सम्भाव्यता त्यसको डिपिआर कम्प्लिट भयो भनेर त्यो ऊर्जा आयोगका जल तथा ऊर्जा आयोगका अध्यक्षसँग कुरो भएको थियो मेरो। 1 खरब लगभग 25 अरब 1.25 खरबको एउटा ठुलो जलाशययुक्त आयोजना कपिलवस्तुलाई पनि, कपिलवस्तुको पनि लगभग 60,000 हेक्टरमा सिँचाइ गर्ने गरेर त्यो डिपिआर भएको छ। प्रदेश सरकारको योभन्दा अघिल्ला मुख्यमन्त्रीको, विशेष गरेर मुख्यमन्त्रीको कपिलवस्तुको पश्चिम क्षेत्रमा सिँचाइको ठुलो अभाव छ, त्यसलाई विशेष ध्यान दिनुहोला भनेर मन्त्रीजीलाई बारम्बार निर्देशन हुन्थ्यो होइन। त्यसअनुसारका कामहरू पनि सुरु भएको थिए। अब खोलाहरू अब प्रशस्त पानी छैन, अनि त्यो पानी भएका खोलाहरूमा पनि अब ढुङ्गा गिट्टी बालुवा निकासी छ, त्यो बडा जटिल छ। हेर्नुहोस्, ढुङ्गा गिट्टी बालुवा निकासी गर्न नदिने हो भने अब सम्पूर्ण निर्माण कार्य ठप्प हुन्छ, निकासी गर्न दियो भने त्यो पानीको सतह दबिरहेछ। त्यसो हुँदा यी हाम्रा ठाडा खोलाहरूमा अब सतह सिँचाइमा अलिकति जटिलता उत्पन्न भएको छ। तथापि अब साना खोलाहरूमा कम पैसामा 1-1.5 करोडका चेक ड्यामहरू बनाएर बर्खाको भेल सट्ट गाउँतिर फर्काउने कार्यक्रमहरू सुरु भएका छन्।
तपाईँको निर्वाचन क्षेत्रमा पर्यटन प्रवर्धनका सम्भावनाहरू कतिको छन्?
अब पर्यटन हेर्नुहोस्, हाम्रो जिल्ला पर्यटकीय हिसाबले वास्तवमा कपिलवस्तु अब संसारकै एउटा संसारले चिनेको जिल्ला हो। त्यहाँ मेरै निर्वाचन क्षेत्रबाट 20 किलोमिटरमा तिलौराकोट छ, निग्लिवा छ, सगरहवा छ, ठुला ठुला विश्व स्तरका पर्यटकीय स्थलहरू छन् होइन। ती पर्यटकीय स्थलहरू आजसम्म अब कुन दशामा थिए भन्ने कुरा तपाईँले अब 3 वर्ष पहिलेकै त्यहाँको अवस्था हेर्नु भने थाहा हुन्छ। हामीलाई पुरा त्यो तिलौराकोटको पुरातात्विक उत्खनन गर्न मलाई कति वर्ष भयो, 100 वर्ष भयो क्या लगभग खन्न लाग्यो हामीले। 100 वर्षसम्म हामीले एउटा ठाउँको उत्खनन गरेर गर्न सक्दैनौँ। भनेपछि हामीले कहिले पुरातत्वको विकास गर्छौँ अनि कहिले त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्छौँ भनौँ न। सारा झाडी उम्रिएका छन्, झाडी सफा गर्ने छैन। प्रदेश सरकारले तिलौराकोट त्यो सङ्घका ती अशोक स्तम्भहरूको संरक्षण, ती कैयौँ पोखरी छन् ऐतिहासिक महत्त्वका, ती पोखरीहरूको संरक्षणमा बेसरी खर्च गर्यो। मेरो क्षेत्र एकदम प्रसिद्ध पर्यटकीय स्थलहरू कम छन्, तथापि शिवगढी भन्ने एउटा अत्यन्त पुरानो त्यो एउटा किल्ला पनि हो। हजारौँ भारतका भक्तजनहरू त्यहाँ शिवजीको मन्दिर थियो, हजारौँ भक्तजनहरू त्यहाँ जाने आउने गर्नुहुन्थ्यो। यो 15 वर्षीय द्वन्द्वमा, यो 12 वर्षीय द्वन्द्वले त्यसलाई अलिकति नोक्सान गर्यो र उहाँहरू आउन अलिक डराउनु भयो। तथापि अहिले अलिकति सुरु भएको छ।
उद्योगहरू त अहिले व्यापक रूपमा स्थापना भइरहेछन्। चनौटा कृष्णनगर क्षेत्र त तपाईँले एक किसिमले पुरै चनौटादेखि कृष्णनगरसम्म 20 किलोमिटर क्षेत्र उद्योगै उद्योग। अनि यो प्याक भएपछि अब हुलाकी सडक तयार हुँदा अब बहादुरगञ्जदेखि तौलियाको बिचको क्षेत्र औद्योगिक क्षेत्र हुन्छ हैन। अनि कृष्णनगर आरटिओ सडक तयार भएको छ, कृष्णनगरबाट विजयनगर हुँदै शिवराज आउने क्षेत्र औद्योगिक क्षेत्र हुन्छ। त्यो त जग्गा सस्तो छ। अब रूपन्देहीमा अन्त जग्गा धेरै महँगो छ, यसको तुलनामा जग्गा धेरै सस्ता छन्। त्यो त यहाँबाट विस्थापित हुने, नवलपरासीबाट रूपन्देहीबाट विस्थापित भएर जाने धेरै उद्योगहरूले त्यहाँ जग्गा किन्नु भएको छ।
अबको समस्या के हो त्यो? अब तपाईँको निर्वाचन क्षेत्रमा अब यो गर्नु पाए हुन्थ्यो, यो गर्नुपर्छ भन्ने खालको ठोस योजना के छ?
होइन, ठोस अब हामीलाई एउटा अस्पतालको बहुत खाँचो थियो, त्यो क्षेत्रमै अस्पताल थिएन। अब प्रदेश सरकारले सङ्घीय सरकारको पैसा, मतलब सङ्घीय अनुदानमा प्रदेश सरकारले र प्रदेश स्तरीय 50 बेडको सुविधा सम्पन्न सरुवा रोग अस्पताल चनौटामा निर्माण गर्दैछ। जग्गा प्राप्त भइसक्यो, त्यसको भवन बनाउने ठेक्कै भइसक्यो। मलाई लाग्छ तिहार पछाडिबाट त्यो काम चालु हुन्छ। र सरुवा रोग, अब यो सरुवा रोग यो कोरोनाको सङ्क्रमणपछि सरुवा रोग अस्पतालको महत्त्व सबभन्दा बढी खड्कियो, त्यो अस्पताल त्यहाँ बन्दैछ। अब हामीलाई खड्केको अलि ठुलो अस्पताल, जनरल अस्पताल त्यो क्षेत्रमा छैन। हामी सबै अब त्यहाँ केही भयो भने कि बुटवल आउने हो कि इन्डिया जाने हो। अनि टेक्निकल स्कुलको बहुत आवश्यकता छ, एउटा पोलिटेक्निक स्कुलको अत्यन्त आवश्यकता छ। बहुत शिक्षामा कपिलवस्तु अत्यन्त पछाडि छ, हाम्रो क्षेत्र धेरै पछाडि भएको क्षेत्र हो। अब अहिले त्यसमा हामी अगाडि बिस्तारै बढ्दैछौँ। अब अस्पतालको आवश्यकता छ, पोलिटेक्निकको सबभन्दा आवश्यकता छ। हामी त पोलिटेक्निकलाई जग्गा पनि छुट्याएर राखेका थियौँ र महाराजगञ्ज नगरपालिका र बुद्धभूमि नगरपालिकाको सिमाना पर्ने बहुत राम्रो ठाउँमा जग्गा पनि गरेका थियौँ, माग पनि गरेका थियौँ। अब त्यो सायद अब यो बजेटमा पऱ्यो परेन मलाई थाहा छैन।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। कोरोनाको जोखिम पूर्ण रूपमा कम भइ नसकेकाले स्वास्थ्य सम्बन्धी मापदण्डहरूलाई कडाइका साथ पालना गरौँ, सङ्क्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।